हो र नमस्ते, गुड मर्निङ। अहिले चाहिँ बिहानको चाहिँ 3:30 बजे है। हामी चाहिँ आज चाहिँ अलिक फास्ट आएको छौँ डायलिसिस होइन, फर्स्टमा नाम टिप्ने भनेर, तर स्योर छैन। उर्मिला चाहिँ काले यहाँ पछाडि कुद्दैछ यहाँ, अनि डराएर आत्तिसिन् मेरो बुढी बिचारी टैका टै हिँड्दैछ मेरो बुढी डराएर कुकुर देखेर, होइन त?
अनि धम्किन्छ नि।
झम्टिँदैन त्यत्तिकै आत्तिकोमा। तर यो यस्तो यो लुगा सुगा बोकेको छ नि त तैँले, यस्तो भने चाहिँ झम्टिन सक्छ।
त्यो गरिबलाई कुकुरले पनि हेर्दो रहेछ कि।
हो, लुगा झ्यामझ्याम घुम्नु देख्यो भने झम्टिनु खोज्छ। आइपुगिसकेको रहेछ, दाइ पनि रहेछ छोरीको नाम टिपाउँदै। सायद हामी थर्ड हुन्छौँ कि, हामी थर्ड भएछ ल। कृष्ण बिसी ए फोर्थ पो भएछ यार, यस बेला आउँदा पनि ल।
फोर्थ। भर्खर आइपुग्यो।
उर्मिलालाई मर्निङ वाक गराउँदै थिएँ। के रे बुढी के भन्दै थिइस् त?
हामी भनेको नाइन्टिजको किडहरू क्या।
अनि
हामीले भनेको त्यो जमानामा पनि एक्सपिरियन्स गर्न पाएँ, यो जमाना पनि होइन। अब कस्तो भने हाम्रो त्यो जमानामा अब त्यही खोलामा, हाम्रो घर तल खोलामा हामी अब नुहाउँथ्यौँ होइन, त्यही माछा मार्न जान्थ्यौँ भनेर अहिले हाम्रो बच्चाहरूलाई भन्यो भने तिनीहरूले पत्याउँछन् त? अहिले त्यो खोला हेर न,
पत्याउँछन्, हामीले भन्यो भने त पत्याइहाल्छन्। अचम्म चाहिँ मान्छन् होला यस्तो।
हो र हो र भन्दैनन्, कस्तो पत्याउँछन् भन्ने कुरा नि होइन होला, हो र भन्ने हुन्छ क्या त्यहाँ क्या, किनभने त्यो खोला अहिले त्यस्तो छ क्या।
त्यस्तो थियो र भनेर
भनेपछि यो 30 वर्षमा चाहिँ कति के भन्ने डिफ्रेन्स कति पैदा भयो है।
डिफ्रेन्स चेन्जेस भयो, कस्तो थियो कस्तो भयो ठाउँ होइन त।
अचम्म लाग्छ मलाई चाहिँ क्या।
हाम्रो चाहिँ हस्पिटल बाहिर चाहिँ रङ लागेछ है, देखाउँछ है, रङ लगाएको हिमाल बनाएछ, हिमाल बनाएछ हिमाल।
रङ लागेछ, हिमाल भन्न न हिमाल,
ल यस्तो बनाएछ। यही हस्पिटलको गेट चाहिँ ल जहिले पनि देखाइदिएर आउँछु, देखाउनु त मैले यहीँ हो चिया खाने ठाउँ चाहिँ।
यो भाइको म खाइदिउँ न एउटा।
ल अरू भाइको पनि दुइटै मृगौला फेल होइन, तर भाइ चाहिँ लास्ट मेहनती छ होइन। रातभरि यहाँ हस्पिटल अगाडि चाहिँ होइन चिया बेचेर आफ्नो गुजाराको लागि होइन एकदमै गरेर हुन्छ। अनि आज हामी भाइकोमा चिया पनि ट्राई गर्नु लागेको है। भाइ चाहिँ लास्टै मेहनतीमा पर्छ। हप्तामा कतिचोटि डायलिसिस भाइको?
तिनचोटि।
तिनचोटि छ है। तिनचोटि डायलिसिस गाह्रो हुन्छ नि है, गाह्रो भए पनि अब के गर्नु, गरिखानु
अलिअलि हुन्छ।
गाह्रो नहुने के क्वेसन सोध्यो
पऱ्यो है। त्यही त है, कस्तो कुरा गरे होला, त्यही पनि यसो भन्नु त पर्न, गाह्रो हुन्छ भनेर गफ त गर्नुपर्ने, के चाहिँ गफ गर्नु त होइन भाइ, नत्र एक्सर्साइज गर्दै लाइट मन पऱ्यो, लाइट बाटोमा बस्ने आज यताबाट खिच्दा त दामी आउँछ नि फेरि यसको त फेरि लाइटले। एक्सर्साइज गर्छ।
यस्तो गर्दै गर्ने हस्पिटलमा
जिउ पनि तन्काउनु पऱ्यो नि त अलिअलि त, हिँडेर मात्र भयो त। सास फेर्न उहाँ उसले भने जस्तो लामो सास फेर्ने क्या।
सास फेर्नु हुँदैन, मास्क लाउनु।
बिहान त केही हुँदैन यतिखेर त। आजकल चाहिँ होइन लगभग 1-1.5 हप्ता जस्तै भयो होला होइन उर्मिलालाई चाहिँ डायलिसिसमा चाहिँ खासै गाह्रो चाहिँ नभएको होइन। यस्तो गाह्रो भएन भने चाहिँ अलिक ठिकै हुन्छ होइन, हस्पिटल आउन पनि ठिकै लाग्छ होइन। गाह्रो भयो भने चाहिँ दिमाग खराब हुन्छ होइन, कुदा कुदै हुने के हुने के हुने भने यस्तो हुन्छ। अब माथि चाहिँ डायलिसिस चाहिँ सुरु भइसक्यो होइन, त्यही भएर म चाहिँ अब चिया लिनलाई आएको छु तल। आजकल फेरि चिया खाने बानी सुरु गर्न लाग्छ डायलिसिसमा, नत्र भने डायलिसिसमा चाहिँ चिया खान छोडिसकेको थिइनँ होइन। अब खानु पऱ्यो भनेर भन्नु थालेँ आजकल फेरि, त्यही भएर आजकल चाहिँ फेरि लैदिनु थालेको छु। यस्तै 3-4 दिन भयो चिया लानु थालेँ, 4-5 दिन जस्तो भयो होला लगभग। यहाँनिर त अब बिहान त अब ऊ हुने त भइ नै हाल्यो होइन, यो चाहिँ बिहानको ऊ नै हो। यहाँनिर चाहिँ प्याकै हुन्छ होइन। यहाँ हाम्रो किडनी फेल भएको भाइ भइहाल्यो। अनि यहाँनिर अनि त्यो एउटा दिदीकोमा चिया खाने गरेको थियो उर्मिलाले कहिलेकाहीँ होइन। अनि त्यो किडनी फेल भएको भाइकोमा गएर खाएको, त्यो दिदी ठाँस्स परेर रिसाइरह्यो क्या। रिसाएर के हुन्छ, केही हुन्छ त? कसैलाई के फरक पर्छ त? पर्दैन नि होइन। के भन्ने। उर्मिलाको लागि चाहिँ चिया ल्याइदिएँ होइन। अनि एउटा भाइ छ क्या त्यहाँनिर होइन, खुब खान्छ यो पकौडा क्या। उर्मिलालाई अस्ति खुवाइदिँदा चाहिँ पुरै ग्यास्ट्रिक भयो होइन। त्यो भाइले चाहिँ लास्टै मन पराउँछ यहाँको पकौडा होइन। त्यही भएर मैले भाइको लागि चाहिँ पकौडा ल्याइदिएको छु। अहिले चाहिँ लगभग 7 बज्न आँट्यो बिहानको चाहिँ होइन। अब चाहिँ हस्पिटलमा चाहिँ रस आवर सुरु हुन्छ है। अब चाहिँ चेक गर्न आउने मान्छेहरू होइन, स्टाफहरू आउने टाइम भयो अब चाहिँ होइन। स्टाफ त अझ स्पेसल्ली 8 बजीबाट आउने हो क्या अरे, 7:45तिर धेरै भिड हुन्छ अझै। अब चाहिँ ठ्याक्कै यतिखेर चाहिँ अब 7 बजेपछि चाहिँ टोकनको टिकटको ऊ दिन्छ क्या, टिकट बाँड्छ क्या 7 बजेपछिबाट चाहिँ होइन। त्यही भएर अहिलेसम्म भिडै छ यहाँ चाहिँ, भिड नै छ। अब 7 नबजी काउन्टर खुल्दैन, 7 बजी खुलेपछि बल्ल टिकट दिन्छ है यहाँ चाहिँ। यही हो। टोकनको मेसिन चाहिँ अहिलेसम्म बनेको छैन। विशेष गर्दा गर्दै उर्मिलाको चाहिँ चेस्ट पेन भएर होइन, एकदमै गाह्रो भएर हामीले चाहिँ डायलिसिस पनि झिकिदियो होइन। अनि अहिले अब उर्मिलालाई मैले इमर्जेन्सीमा लगेको छु। अब त्यहाँ के भन्नुहुन्छ हेरौँ, अब के पो हुन्छ अवस्था थाहै छैन। अब हेरौँ के हुन्छ एकछिनमा। चेस्ट धेरै दुख्यो भनेपछि इमर्जेन्सीमा भित्र राखेको छौँ हामीले चाहिँ होइन। यस्तो भिड छ भित्र होइन, यस्तो भिड छ होइन, मान्छे हेरेर साध्यै छैन क्या, यति भिड छ क्या भित्र होइन। त्यो पनि उपचार त गर्न परि नै गयो होइन। अब चेस्ट जस्तो कुरा खेलवाड गर्ने नि भएन होइन, एकदमै बढी नै पेन भयो अघि पछि भन्दा भनेर चाहिँ भित्र लगेको होइन। लगभग त्यहाँभित्र गएपछि भने एउटा चिज भएपछि 4 थरी चेकअप गराइहाल्छ होइन। भएको छ, छाती दुखेको छ, पेटको अल्ट्रासाउन्ड पनि गर्न लाउने क्या, के भन्ने क्या, अचम्म लाग्छ क्या मलाई त क्या। अनि किन यो कसरी रिलेट भयो भनेर भन्यो भने अनि बाहना बनाउने क्या एउटा एउटा, त्यसले गर्दा यताबाट यसो प्रब्लम हुनसक्छ भन्ने क्या डक्टरहरू पनि क्या, अचम्म लाएर आउँछ क्या। नयाँ नयाँ बिरामीहरू आएर उ गरे जस्तो क्या, झुक्का जस्तो क्या डक्टरहरू पनि क्या, झुटो बोल्ने क्या, के भन्ने अब यस्तै छ हस्पिटलको, जहाँ पनि यस्तै हुन चाहिँ। हस्पिटलको इमर्जेन्सीमा चाहिँ फोकटको बिल मात्र हानिदिन थाल्यो होइन, चेकअप मात्र दिन थाल्यो, भएको एउटा चिज होइन, अर्को चिज चेकअप गर्न थालेपछि अनि मैले चाहिँ अनि घर लिएर आएँ उर्मिलालाई चाहिँ होइन। म त्यहाँ राखेँ एकछिन अक्सिजन चाहिँ लगाइदिएँ, हल्का रिलिफ भए जस्तो भयो भनेपछि यहाँ घर लिएर आएको छु। घरमा चाहिँ मस्त सुतिरहेको छु उर्मिला चाहिँ होइन। मलाई पनि कस्तो भइरह आज, यसलाई गाह्रो भएपछि मलाई पनि तनाव भइहाल्छ भने दिमाग खराब हुन्छ त्यत्तिकै। अहिले चाहिँ सुतिसक्यो उर्मिला, अब एकछिनमा खाना खुवाउनु उठाउँछु, हेरौँ के हुन्छ। धेरै गाह्रो हुन्छ फेरि हस्पिटल कुदाउनु पर्ने हुन्छ होइन। तर अहिले चाहिँ अलि ठिकै छ मेरो विचारमा, एकछिन रेस्ट गरेर चाहिँ कुल हुन्छ जस्तो फिल भइरहेको मलाई होइन। त्यही भएर आज चाहिँ डायलिसिस चाहिँ 1 घन्टाभन्दा गर्न सकिएन। अब भोलि छोडी पर्सिको तालै छ, गाह्रो भयो भने भरे भोलि नै लानुपर्ने हुन्छ, डायलिसिस गर्नुपर्ने। हेरौँ। अब इमर्जेन्सी नल्याई पनि नहुने, गाह्रो भइरहेको थियो होइन, लग्यो, अब फोकटको खर्च मात्र भयो होइन। चेकअप दियो डक्टरहरूले, त्यो अझै उसको त रिपोर्ट आउनै बाँकी छ, रिपोर्ट आउनै बाँकी छ। बिरामी अलिकति ठिकै भयो उर्मिलालाई, त्यो भएर मैले चाहिँ घर लिएर आइहालेँ होइन। अब यस्तै छ, हजुरहरू पनि आफ्नो स्वास्थ्य ख्याल राख्नु होला भन्दै भिडियो हेरिदिनु भयो। Thanks for watching, नमस्ते, स्वास्थ्य लाभको कामना।